भोलिको मार्केट इन्ट्राडेमा हेर्दाखेरि हाम्रो मार्केट चाहिँ माथितिर जान्छ भनेर भनिरहेछ भने हैन, बरु किन्ने मौका दिइरहेछ भनेर यति बुझ्न सक्नुहुन्छ। नमस्कार साथीहरू, हप्ताको पहिलो कारोबार दिन नै मार्केटले ठुलो अङ्कले गिरावट दिएको छ। यो गिरावटलाई हामीले कसरी लिन सक्छौँ र बजारलाई अहिले कुन नजरियाले हामीले हेर्छौँ र कस्तो रणनीति अपनाउन सक्छौँ, त्यो कुरा आज हामीले यस भिडियोमा बुझ्नेछौँ। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। हस् त अब ढिला नगरिकन लागौँ हाम्रो टपिकतिर। आज हेर्न सक्नुहुन्छ भने हाम्रो मार्केट चाहिँ 45.93 अङ्कले घटेको छ। सुरुदेखि नै इन्ट्राडेको चार्ट हेर्नुभयो भने सुरुदेखि नै हाम्रो मार्केटले ओह्रालोतिर लागेको थियो भने त्यसपछि हाम्रो मार्केटले एकपल्ट नि फर्केर माथिपल्ट हेरेको छैन। बिस्तारै बिस्तारै हाम्रो 3 बजेसम्म मार्केट चाहिँ 2689मा गएर हाम्रो मार्केट चाहिँ क्लोज भएको देख्न सकिरहेको छौँ। आजको गिरावट चाहिँ 1.67% को छ भने आजको मार्केटको कारोबार रकम हामीले हेर्छौँ भने लगभग लगभग 7.5 अर्बको भएको छ भने त्यो अलमोस्ट एउटा हाम्रो एभरेज टर्नओभर नै हो मार्केटको हामीले हेर्न सक्छौँ भने आजको मेन यस्तो गिरावटलाई के कस्ता रूपमा लिने त्यो कुरा हामीले आजको चार्टबाट हेर्नेछौँ। त्यसैले अब चार्टमा लागौँ हामी। ओके, हामी आइसकेछौँ नेप्सेको चार्टमा। आज हामीले सुरुमै हेर्छौँ भने हाम्रो क्यान्डल चाहिँ एकदमै बियरिस क्यान्डल चाहिँ बनाएको हामीले देख्न सकिरहेछौँ। ठुलै बियरिस क्यान्डल छ भनेपछि सेलिङ प्रेसर अलि हाई नै थियो भनेर हामीले बुझ्न सक्छौँ आजको यो मार्केटको कन्डिसन हेर्दाखेरि। अब फेरि पनि हामीले अगाडिको भिडियोमा हामीले ट्रायङ्गलको कुरा गरिरहेको थियौँ, त्यो ट्रायङ्गल अब कस्तो भइरहेछ भने त्यो नि हेरौँ। ओके, हाम्रो ट्रायङ्गल यस्तो थियो होइन, एसेन्डिङ ट्रायङ्गल बनिरहेको थियो। आज के गर्यो मार्केटले हाम्रो, यो मैले अगाडि नै भनिसकेँ कि त अप्पर कि त लोवर ट्रायङ्गलमा ब्रेक हुन सक्छ। लोवर ट्रेन्ड लाइन चाहिँ हाम्रो मार्केटले आज ब्रेक गरेछ। कि अब हाम्रो सेलिङतिर लागिदिने हो कि सबै हाम्रो मार्केटलाई अब अझ पनि मार्केट ओह्रालोतिर लग्छ, कहाँसम्म जान सक्छ, कतिको पोटेन्सियल सपोर्ट छ, त्यो सबैको कुरा अब हामी गर्नेछौँ। अहिले हेर्दाखेरि हाम्रो मार्केटले यो जोन ब्रेक गरिसकेछ भनेपछि एउटा कन्फर्मेसन हाम्रो आइसकेछ कि मार्केट अब बियरिस हो भनेर। अब कतिसम्म जान्छ भनेर यो ट्रेन्ड लाइनले भनेको छैन, तर यो ट्रेन्ड लाइनले ब्रेक गर्यो भने हाम्रो एउटा कन्फर्मेसन आयो भनेर कि हाम्रो मार्केट चाहिँ अलि अब बियरिसतिर लागेछ भनेर बुझ्न सक्छौँ। अब कुरा गरौँ हाम्रो, अब हेर्नु यताको हाम्रो एउटा सपोर्ट नै छ, यताको हाम्रो एउटा सपोर्ट थियो, यो जोन हाम्रो सपोर्ट हो। यहाँबाट हामीले हेर्न सक्छौँ तलतिर विक नै बनाएको छ यो जोनलाई टच गरेर। यहाँबाट लास्टको तिर गएर हाम्रो प्राइस रिजेक्सन हामीले हेरिरहेको छौँ। तल विक बनाएको छ भनेपछि यहाँबाट अलि माथितिर प्राइसतिरलाई पुल माथितिर गरेछ भनेपछि एउटा हाम्रो अहिले पनि मार्केटले बियरिस सेन्टिमेन्ट दिएर पनि म जबसम्म यो जोनबाट हाम्रो यो जोन छ अहिलेको ब्रेक हुँदैन तबसम्म बरु एकछिन अझ पनि हामी साइडवेमै बसौँ भनेर म अहिले भन्न चाहन्छु र आफ्नो स्ट्र्याटेजी नै यहीँ राख्छु। किनभने यताको हाम्रो एउटा नियर सपोर्ट हो, यो सपोर्टको मैले अहिले कुरा गरिनँ, यो सपोर्ट ब्रेक भयो भने त्यसपछि कुरा गरौँला। तर अहिलेको चाहिँ हाम्रो मार्केट यहाँसम्म पुगि नै सकेछ भने हामीले यो सपोर्टलाई अहिले नियर सपोर्टलाई हामीले हेर्नेछौँ। किनभने हाम्रो अहिलेको सर्ट टर्म यता हेर्नुभयो भने यतातिरको जोन हेर्नुभयो भने यतिको साइडवे नै हामीले मार्केट हेरिरहेको छौँ। यदि यो जोनलाई नै हामीले हेर्नेछौँ। यदि भोलितिरको मार्केटले हामीले डिसाइडिङ फ्याक्टर तलतिर ब्रेक गरिदियो भने त्यसपछि हाम्रो मार्केट चाहिँ बियरिस नै हो भनेर हामीले बुझ्नेछौँ। र म जहिले नि भन्ने गर्छु मार्केटलाई फलो गर्ने, न कि मार्केटलाई प्रेडिक्ट गरेर बस्ने होइन। अब यहाँबाट ब्रेक गरिदियो भने हाम्रो मार्केट बियरिसतिर जान्छ। अब यहाँबाट भोलितिर राम्रो बुलिस क्यान्डल बनाइदियो भने फेरि पनि हाम्रो मार्केट यहाँसम्म जान सक्छ। 2800 को जोन हाम्रो मेन जोन, त्यो जोन ब्रेक नहुनुजेलसम्म हामीले बरु यही जोनमा अझ पनि हाम्रो मार्केट बस्न सक्छ भनेर बुझ्न सक्छौँ। यो भयो हाम्रो प्राइस एक्सनबाट। अब हाम्रो इन्डिकेटरहरू चेक गर्छु भने इन्डिकेटरलाई हामीले हेऱ्यौँ भने इन्डिकेटर चाहिँ हाम्रो हेर्नु स्टोकेस्टिक चाहिँ के गरेछ भने ठ्याक्कै ओभरबाउटको जोनबाट तलतिर झर्न कोसिस गरिरहेछ। अब तलतिर हेर्नु सक्नुहुन्छ भने यसको अझ पनि धेरै एरिया कभर गर्न बाँकी नै छ हैन, 25को जोन भनेपछि यो मार्केटले स्टोकेस्टिकले हामीले दिइरहेछ कि यसले ओभरबाउट जोनलाई टच गरेर अझ पनि फल गर्छ भनेर।
भनेपछि स्टोकेस्टिकले हामीले अझ पनि बियरिस मोमेन्टम आउँछ भनेर हामीले दिइरहेछ, जे कि यो आजको क्यान्डलले नि हामीलाई त्यही देखाइरहेछ। भनेपछि दोस्रो कन्फर्मेसन हाम्रो यतातिर आयो भने मार्केट अझ पनि बियरिस जान सक्छ भनेर। ट्रेन्ड त ओभरअल हाम्रो ट्रेन्ड चाहिँ पोजिटिभ नै हामीले देख्न सक्छौँ। बुलिङ्गर ब्यान्डको कुरा गरौँ भने बुलिङ्गर ब्यान्डले चाहिँ हाम्रो साइडवे हिँड्यो मार्केटमा, लोवर जोनमा लोवर ब्यान्डमा छ मार्केट, भनेपछि सपोर्ट जोनतिर छ भनेपछि यतातिर हाम्रो मार्केट सपोर्ट लिन सक्छ, त्यो नि कुरा हामीले देख्न सकिरहेको छौँ। अब मार्केटको स्ट्रेन्थको लागि हामीले इन्डिकेटरबाट हेऱ्यौँ भने अझ पनि हाम्रो स्ट्रेन्थ हेऱ्यौँ भने ओके, स्ट्रेन्थ चाहिँ 19.49 हाम्रो एडिएक्स देखाइरहेछ भनेपछि अझ पनि स्ट्रेन्थ हाम्रो मार्केटमा छैन, अझ पनि हाम्रो मार्केट साइडवे नै हिँड्न सक्छ भनेर हामीले बुझ्न सकिरहेको छौँ। भनेपछि यो जोनमा मैले अलरेडी भने नि यो जोनमा हाम्रो मार्केट अझ पनि खेल्न सक्छ भनेर हामीले बुझ्न सकिरहेको छौँ अहिलेको हेर्दाखेरि। अनि अहिले अझ पनि यो साइडवे जोनलाई मैले अलिक एक्सप्यान्ड गरेर बनाएँ भने यो जोन हाम्रो ठुलो जोन देखिएछ। भनेपछि अहिले पनि हाम्रो मार्केट चाहिँ साइडवे नै हिँड्न सक्छ भनेर र यो जोनलाई ब्रेक गर्यो भने यताको हाम्रो सपोर्ट जोन 2600 को सपोर्ट जोन हो भनेर हामीले बुझ्न सकिरहेको छौँ। भनेपछि भोलिकोतिर नि धेरै जस्तो क्यान्डलले हामीलाई एउटा कन्फर्मेसन दिन जान्छ, मार्केट यो जोनबाट साइडवे हिँड्ने हो माथितिर कि यो जोनलाई ब्रेक गरेर फेरि यो जोनलाई हाम्रो डबल बटम रिटेस्ट गर्न आउन सक्छ भनेर हाम्रो मोमेन्टम इन्डिकेटरले अझ पनि ब्रेक गरेर तल जान सक्छ हामीले भनेको छ। अब के हुन्छ भोलितिर त्यसको कुरा हामीले यहाँबाट इन्ट्राडेबाट जानिहाल्छौँ। ओके, इन्ट्राडेमा हेर्छौँ भने हाम्रो लास्टको आवरतिर हाम्रो निकै नै राम्रो हाम्रो पिनबार क्यान्डल चाहिँ फर्म भएको छ, जसलाई ह्यामर क्यान्डल नै भन्ने गर्छु। मैले यो सपोर्ट जोनको कुरा गरेको थिएँ, यही सपोर्ट जोनबाट मार्केटले पिनबार क्यान्डल फर्म गरेछ भने मार्केट चाहिँ इन्ट्राडेमा पोजिटिभ जान्छ भनेर प्राइस एक्सनले हामीले देखाइरहेछ। अनि यताको हाम्रो अलरेडी रेजिस्टेन्स जोन हो नै हो भनेर हामीले देख्न सकिरहेको छौँ। र हाम्रो मोमेन्टम इन्डिकेटर चाहिँ हाम्रो ओभरसोल्ड जोनमा अलरेडी हिँडिसकेछ र अलि बाइङ सेन्टिमेन्टतिर यहाँ क्रस फास्ट लाइनले क्रस गर्न खोज्दैछ, तब पनि यो ओभरसोल्ड जोन गएर हाम्रो मार्केटले पोजिटिभ सेन्टिमेन्ट देखाइदिन्छ भनेर त्यो पनि हुन्न। तर यहाँ प्राइस एक्सनबाट हेर्छौँ भने ह्यामर क्यान्डल फर्म हुनु र यताकोबाट ओभरसोल्ड जोनमा पुग्नु भने एउटा राम्रो सेन्टिमेन्ट दिने गर्छ, पोजिटिभ सेन्टिमेन्ट। भनेपछि हाम्रो मार्केट साइडवे हिँड्छ भनेर माथितिर फेरि पनि उक्लिन सक्छ भनेर हामीले बुझ्न सकिरहेको छौँ। 1035को इएमए हेऱ्यो भने हाम्रो चाहिँ क्रसिङ सेन्टिमेन्ट देखाइरहेछ, यहाँ सेलिङ सेन्टिमेन्ट यहीँ आएको छ भने हामीले देखाइरहेछ। त्यसपछि हाम्रो बुलिङ्गर ब्यान्ड इन्ट्राडेमा लोवर ब्यान्ड चाहिँ अझै पनि एक्सप्यान्ड हुँदै गइरहेछ, हामीले बुलिङ्गर ब्यान्डले देखाएको छ भने इन्ट्राडेको स्ट्रेन्थतिर गयो भने हामी ओके, इन्ट्राडेको स्ट्रेन्थ हेऱ्यो भने 18.92 18.92 भनेपछि यसले नि इन्ट्राडेमा हाम्रो खासै स्ट्रेन्थ छैन भनेर हामीले देखाइरहेछ। भनेपछि अहिले पनि हामी मार्केट वेट एन्ड वाचमै बस्दा बरु राम्रो हुन्छ। भोलिको मार्केट इन्ट्राडेमा हेर्दाखेरि हाम्रो मार्केट चाहिँ माथितिर जान्छ भनेर भनिरहेछ भने अझ पनि हामीले अझ पनि लोवर टाइम फ्रेममा हेऱ्यो भने लोवर टाइम फ्रेममा नि हामीले त्यहीँ देखाउन गइरहेछ हामीले कि मार्केट पोजिटिभ जान सक्छ भनेर। लास्टको 15 मिनटमा चाहिँ राम्रो भोल्युम आएर अलिक बुलिस क्यान्डल चाहिँ फर्म गरेछ र ओभरसोल्ड जोनमा हिँडेछ मार्केट, हामीले त्यो नि देखिरहेछौँ। भनेपछि यो साइडवे जोनमा धेरै जस्तो मार्केट हिँड्न सक्छ। अब यो जोनलाई ब्रेक गरिदियो भने म अलरेडी नै भनिसकेँ यतातिरको हाम्रो सपोर्ट जोन हो, ओभर एक्सटेन्डेड जोनमा नि हाम्रो मार्केट बस्न सक्छ भनेर। भनेपछि आजको हामीले यस भिडियोमा हेऱ्यो भने हाम्रो मार्केट धेरै जसो साइडवे अहिले पनि साइडवे मोमेन्टममै छ, बियरिस मोमेन्टम खासै आएको छैन, मार्केटले डिप लिइरहेछ होइन, बरु किन्ने मौका दिइरहेछ भनेर यति बुझ्न सक्नुहुन्छ। अनि हाम्रो यताको रेजिस्टेन्समा बरु सेल गर्दा भयो। अहिले लोवर ब्यान्डमा छ भने यो लोवर यता छ भने भोलितिर राम्रो बुलिस क्यान्डलमा आयो भने बाई गर्नु, अनि यतातिर गएर फेरि सेल गरेर निस्किँदा भयो। अहिलेको सर्ट टर्म मोमेन्टमा हामीले आजको यस भिडियोमा बुझ्न सक्छौँ। हस् त हाम्रो आजको भिडियो हाम्रो यति नै थियो। भिडियो मन परेकोमा कृपया लाइक र कमेन्ट गर्नुहोला अनि यस्तै भिडियोहरू मिस नहोस् भनेर मेरो च्यानललाई सब्सक्राइब नै गर्नुहोला। हस्, have a happy trading and thank you for watching my video.